कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2081 साल फागुन महिनाको 21 गते बुधबार, इस्वी सम्वत मार्च 5 तारिक सन् 2025, श्री शाके 1946, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सरः। सूर्य पृथ्वीको उत्तरी गोलार्धमा छन्। शिशिर ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज फाल्गुन शुक्ल पक्षको षष्ठी तिथि साँझमा 5:39 सम्म, त्यसपछि सप्तमी तिथि लाग्नेछ। नक्षत्रमा भरणी बिहानमा 7:16 सम्म, त्यसपछि रोहिणी नक्षत्र लाग्नेछ। विष्कुम्भादि योगमा 0:27 पलासम्म, त्यसपछि विष्कुम्भ योग लाग्नेछ। विष्कुम्भादि योगमा ऐन्द्र 0:27 पलासम्म, त्यसपछि विष्कुम्भ योग लाग्नेछ। कर्णमा कौलव अहोरात्र रहनेछ। आनन्दादि योगमा आज काँड योग रहनेछ। सूर्य कुम्भ राशिमा, चन्द्रमा मेष राशिमै रहनेछन्। आजको दिनमान 29 घटी 9 पला अर्थात् 11 घण्टा 41 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:26 तुरुदेव मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6:06 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय बिहानमा 9:45 रहेको छ भने चन्द्रमा अस्ताउने समय रातिमा 12 बजे रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि आज पनि समय शुभ रहनेछ। सोच र विषयवस्तुप्रति मन केन्द्रित हुनेछ। गोपनीय ढङ्गले गरिएको कामबाट पनि तपाईँलाई मनज्ञ फाइदा हुनेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुड्दा प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका आज रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। मेष राशिको चन्द्रमाको नकारात्मक प्रभावले धार्मिक अथवा सांस्कृतिक महत्त्वको यात्राको सम्भावना देखिन्छ, तर झन्झटिलो हुनेछ। दिक्क र झर्को लाग्दो दिन भए पनि आजको साँझमा शुभ कुराको सङ्केत मिल्नेछ। बिर्सिसकेको आफन्त तथा साथीभाइसँग भेटघाट हुने सम्भावना रहेको छ, जसले तपाईँलाई तनाव दिनेछ। आफन्त र साथीभाइले गर्नै पर्ने काममा समेत सघाउन सक्दैनन्। त्यसैले आफ्नै बुद्धि र बलको प्रयोग गरेमा मात्र आफ्नो काम सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहनेछ। प्रभावशाली र ठुला मानिसको सहयोग जुटाउन सक्नुहुनेछ। आमाको सहयोगबाट तपाईँलाई विशेष फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउन सक्नेछ, तर स्वास्थ्यमा समस्या आउन सक्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्ने समय रहेको छ। विगतका कमजोरीलाई सुधार गर्ने मौका पनि आज रहनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। पोसाक पहिरन र सरसफाइमा ध्यान पुर्याउने समय निकै थोरै रहेको छ। काममा विघ्न बाधा हुनेछ। आर्थिक क्रियाकलापमा सोचेको भन्दा फाइदा कम उठ्नेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिएको छ। परिस्थितिले सोचेभन्दा फरक मोड लिने ग्रह गोचर आज रहेको छ। आज तपाईँ टाढाको यात्रा, आर्थिक कारोबार नगर्दा नै राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो रहने छैन। हिम्मतले काम लिन नसक्दा केही पछि परेको अनुभूति हुनेछ। लेनदेनमा पनि विवाद बढ्ने सम्भावना रहन्छ। मान सम्मानमा आघात पुग्न सक्छ। योजना अनुसार अघि बढ्न नसके पनि केही नियमित काम भने अवश्य बन्नेछ। खानपानको अनियमितताले स्वास्थ्यमा समस्या देखिनेछ। सहयोगीहरू निकै टाढा पुग्नेछन्। यात्रामा झन्झट हुनेछ। आज विशेष गरी पश्चिमतर्फको यात्रामा तपाईँले दुःख पाउनुहुनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य प्रतिकूल रहने हुनाले विशेष गरी चिसोबाट बच्ने कोसिस अवश्य गर्नुहोला। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक अथवा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण पनि हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण र अवलोकन गर्दा मनमा शान्तिको अनुभूति प्राप्त गर्न सक्नुहुनेछ।
अब सातौं राशि तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि पनि समय शुभ छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ मिल्ने समय रहेको छ। समय उत्साहवर्धक रहनेछ। व्यापारमा पनि फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लाग्ने समय रहेको छ। पितृधन उपयोग गर्दा अझ लाभ हुन सक्छ। नयाँ ज्ञान प्राप्त हुनेछ। दाम, नाम र इनाम हात पार्ने समय पनि आज रहनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज समय शुभ छ। चुनौती पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। टाढाको यात्रा गर्ने अवसर पनि जुट्न सक्नेछ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यप्रति सतर्क रहनुपर्नेछ। भेटघाटमा अलमलिनाले नियमित काममा बाधा पुग्न सक्छ। चुनौती देखिए पनि स्वाभिमानको रक्षा गर्न सकिनेछ। दिगो आम्दानी हुने काम पनि आज फेला पर्नेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको समय भरोसा गर्न योग्य छैन। भूमि, वाहन र पैतृक सम्पत्तिबाट खासै लाभ पाउन सकिने छैन। लामो समयदेखि काम बन्न नसकेकाले मनमा निराशा र वैराग्यका भावना आउनेछ। यद्यपि सामाजिक दायित्व भने बढ्नेछ। परिश्रम र मेहनतको बलमा प्रशस्त लाभ उठाउन सकिने समय पनि आज रहनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ मिल्न सक्नेछ। अरूलाई प्रभावित पारेर आफ्नो पक्षमा नाम, दाम र इनाम कमाउन सकिनेछ। आज तपाईँले टाढाको यात्रामा भने ध्यान दिनुपर्नेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो छैन, शुभ छैन। काममा अनावश्यक प्रतिस्पर्धा गर्नुपर्नेछ। परदेश र दूर दराजका क्षेत्रबाट लाभ लिन भने सकिनेछ। लेनदेनको कारणले विवाद आउने सम्भावना त्यत्तिकै रहेको छ। विपरीत लिङ्गीबाट पनि तपाईँ सचेत रहनुपर्नेछ। अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजना गोप्य राख्न आवश्यक देखिन्छ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छ, त्यसतर्फ तपाईँले ध्यान दिनुपर्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। स्वास्थ्यले पनि राम्रै साथ दिनेछ। मनमा फुर्ती बढ्नेछ, उत्साह बढेकै हुनेछ। काममा जाँगर बढ्नेछ। जागिर खाने इच्छा भएमा प्रयास गर्दा सफलता मिल्नेछ। तपाईँले आँटेका सबै कार्यमा सफलता, परिश्रम अनुसारको आर्थिक लाभ पनि पाउनुहुनेछ। समय विशेष शुभ रहेकाले धार्मिक कार्यमा लगानी गर्नुभएमा तपाईँलाई लाभ र पुण्य मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय उपयुक्त छैन। आँटेका काम बढ्ने सङ्केत छैन। मुख्य काममा बाधा देखिन्छ। अरू काममा महत्त्वपूर्ण समय बित्न सक्छ अथवा सानातिना घरेलु काममै अल्झनु पर्ने दिन रहेको छ, जसले गर्दा तपाईँको मन खिन्न हुनेछ। प्रयत्न गरे पनि परिश्रम निरर्थक हुनेछ। आश्वासन बाँड्नेको भर पर्नु हुँदैन, तिनले झुक्क्याउन सक्छन्। व्यावसायिक कार्यमा खर्च बढ्नेछ। सवारी साधन हाँक्दा अथवा चलाउँदा विशेष सावधानी अपनाउनुहोला।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कुम्भ राशिमा, चन्द्रमा मेष राशिमा रहनेछन्। त्यसैले पूर्व बाहेक अन्य दिशाको यात्रा आज नगर्दा नै राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, कुद अथवा दही खाएर आजको शुभ बेला पारी यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारी यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:34 देखि 7:52 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा विशेष गरी आर्थिक कारोबार गर्न सक्नुहुनेछ। बिहानमा 7:52 देखि 9:20 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्न सक्नुहुनेछ। बिहानमा 9:20 देखि 10:47 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:47 देखि 12:15 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 12:15 देखि 1:43 सम्म रोग बेला रहनेछ। दिनमा 1:43 देखि 3:10 सम्म उद्योग बेला रहनेछ। दिनमा 3:10 देखि 4:38 सम्म चर बेला रहनेछ। दिनमा 4:38 देखि साँझमा 5:56 सम्मको समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:56 देखि 7:38 सम्म अमृत बेला रहनेछ। साँझमा 7:38 देखि 9:10 कालबेला रहनेछ। राति 9:10 देखि बिहानमा 10:42 शुभ बेला रहनेछ। राति 10:42 देखि 12:14 रोग बेला रहनेछ। राति 12:14 देखि 1:47 उद्योग बेला रहनेछ। राति 1:47 देखि 3:26 चर बेला रहनेछ। राति 3:26 देखि 4:51 लाभ बेला रहनेछ भने राति 4:51 देखि भोलि बिहानमा 6:23 समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेला भन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 12 बजेदेखि मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।